सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आजको उपेन्द्र यादवको कथन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले बाहिरी हल्ला भए जस्तै प्रदेश नम्बर 2 को सरकार हेरफेर नहुने बताएका छन्। उनले मधेसमा फोरम राजपा गठबन्धन सरकारको विकल्प नभएको बताए। राजविराजमा बुधबार पत्रकारहरूसँग कुरा गर्दै यादवले प्रदेश सरकार तत्काल परिवर्तन हुन नसक्ने बताए र सरकार परिवर्तनबारे बाहिरिरहेको हल्लापछि नलाग्न आग्रह गरे। यादवले संविधान संशोधनको मामिलामा सरकार सकारात्मक रहेको बताए। उनले संशोधनका लागि आवश्यक गृह कार्य भइरहेको बताउँदै संविधान संशोधनको विषयको कुनै समय सीमा नहुने उल्लेख गरे। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष समेत रहेका यादवले रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्ने सरकारी निर्णयसँगै जग्गा हेर्न काम सुरु गरिसकेको बताए। राजविराजमा जग्गा भेट्ने बित्तिकै काम सुरु हुन्छ, उनले भने। यो स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण भएपछि सप्तरी जिल्ला स्वास्थ्य उपचारको केन्द्रबिन्दु बन्ने उनले विश्वास व्यक्त गरे। मन्त्री यादवले सप्तरीमा 11 दिने बृहत निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिने जानकारी दिने। आफू शिविर सम्बन्धी कुरा गर्न यहाँ आएको बताउँदै उनले स्वास्थ्य मन्त्रालय र नेपाली सेनाले संयुक्त आयोजनामा फागुन 1 गतेदेखि निशुल्क शिविर गरिने बताए। शिविरमा नेपाली सेना र मन्त्रालयका चिकित्सकले सबै किसिमको रोग जाँच, उपचार र शल्यक्रिया समेत गर्ने जानकारी उनले दिए। सप्तरी सहित आसपासका जिल्लाका जनतालाई लक्षित गरेर स्वास्थ्य शिविरको आयोजना गरिने बताउँदै उनले यसबाट स्वास्थ्य क्षेत्रमा सुधार आउने विश्वास व्यक्त गर्नुभयो। जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले जनकपुर अञ्चल अस्पतालको निरीक्षण गरेका छन्। बुधबार बिहान अञ्चल अस्पताल पुगेका मेयर शाहले इमर्जेन्सी सेवा, बच्चा वार्ड लगायतकालाई निरीक्षण गरेका छन्। जाडोयामका महिना भएकोले अहिले अञ्चल अस्पतालमा बिरामीको संख्या अत्याधिक बढेकोले भुइँमै उपचार गर्न अस्पताल बाध्य रहेको छ। बिरामीको संख्या वृद्धि तर बेड संख्या कम रहेको गुनासो मेयरसँग अस्पतालका मेसु डाक्टर नागेन्द्र यादवले गरेका थिए। अस्पताल सञ्चालन तथा अस्पतालको अवस्थाबारे मेयर शाह मेसु यादवबीच छलफल भएको थियो। अस्पतालको सरसफाई, औषधिको अवस्था लगायतको विषयमा छलफल भएको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाले नगर क्षेत्रमा बढेको चोरीको घटनामा संलग्न रहेको 3 चोरलाई पक्राउ गरेको छ। नगर क्षेत्रमा केही समय यता आएर चोरीको घटना वृद्धि भएपछि प्रहरीले सक्रियता बढाउँदै 3 जना चोरलाई विभिन्न स्थानबाट चोरीका सामान सहित पक्राउ गरेका छन्। उनीहरूको साथबाट चोरी भएको सामान सहितका र घटनामा प्रयोग गरिने हात हतियार समेत बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीले जनकपुर उपमहानगरपालिका वाडा नम्बर 4 बस्ने 22 वर्षीय अभिमन्यु कुमार शाह, जिल्ला महोत्तरी औढी नगरपालिका वाडा नम्बर 3 बस्ने सोनामाईका 18 वर्षीय रमेश कुमार यादव र धनुषा औढी गाउँपालिका 1 बस्ने 21 वर्षीय मोहम्मद इलियाकत रायनलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक गोविन्द थपलियाले पक्राउ परेका व्यक्तिहरू विभिन्न स्थानमा चोरीका घटनामा संलग्न रहेको जानकारी दिनुभयो।
जनकपुर नगरपालिका उपमहानगरपालिकामा चाहिँ विभिन्न समयमा विगत 3-4 महिनादेखि विभिन्न समयमा चाहिँ चोरीका घटनाहरू बढिरहेको र त्यस सम्बन्धमा चाहिँ हामीले विशेष सुराकी परिचालन गरेर प्रहरी परिचालन भइरहेको अवस्थामा चाहिँ अनुसन्धान गर्ने क्रममा यो जुन हाम्रो पुसको 17 गते चाहिँ 3जना व्यक्तिहरूलाई चाहिँ चोरी गरिएका सामानसहित पक्राउ गरिएका छन् र ती 3जना व्यक्तिहरू चाहिँ एकजना हाम्रो जनकपुर उपमहानगरपालिका बस्ने महावीर चोक बस्ने वर्ष 22 को अभिमन्यु कुमार शाह र महोत्तरी औराई नगरपालिका 3 बस्ने रमेश कुमार यादव र जिल्ला धनुषा औराई गाउँपालिका 1 नम्बर बस्ने इलियाकत राइन भन्ने 3जना व्यक्तिलाई चाहिँ चोरी गरेको विभिन्न सामानहरू, विभिन्न मितिमा चोरी गरेका सामानहरू जस्तै चाहिँ 25 इन्चको एलइडी टिभी अनि के अरे ल्यापटप, त्यसपछि के अरे सुनका गहनाहरू, कपडाहरू र उहाँहरूले चोरी गर्ने क्रममा प्रयोग गर्नुभएको र प्रयोग गर्ने लग्दै गरेको अवस्थामा प्रहरीले बरामद गरेको अक्सिजन ग्यास सिलिन्डर र एउटा एलपिजी ग्यास सिलिन्डर सहित बरामद भएको छ र उहाँहरूको यस सम्बन्धमा चाहिँ थप अनुसन्धान भएर यस घटनामा संलग्न अरू व्यक्तिहरूसँग सन्दर्भमा पनि अनुसन्धान भइरहेको छ र संलग्न सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ हामीले कानुनी दायरामा ल्याउनेछौँ। र यो हामीहरूलाई लाग्छ यो विगत 2-3 महिनामा चाहिँ जनकपुर महानगरपालिकामा धेरै चोरीका घटनाहरू घटाउने प्रमुख गिरोहहरू चाहिँ यिनीहरू नै हुन्। र
पक्राउ पर्ने चोरहरूबाट स्यामसुङ 55 इन्चको एलईडी 1 थान, ल्यापटप 1 थान, मोबाइल 6 थान, खुकुरी 1 थान, सुन जस्तो देखिने दाना 2 थान, सुन जस्तो देखिने मङ्गलसूत्र 2 थान, सुन जस्तो देखिने टीकाको टुक्रा 7 थान, कानमा लगाउने सुन जस्तो देखिने झुम्का 1 जोर, सुन जस्तै देखिने सिक्री 1 थान, चाँदी जस्तो देखिने कचौरा 1 थान, चाँदी जस्तो देखिने पाउजू 7 थान, मोती सेट भएको बाला 1 थान, पाउजू 1 जोर, ढोका र झ्यालमा लगाउने पर्दा 10 थान, अक्सिजन ग्यास सिलिन्डर 1 थान, ग्यास रेगुलेटर 1 थान, ग्यास पाइप फलामको 1 थान, ग्यास पाइप 1 रिङ फाइटर 1 थान बरामद गरिएको छ। तस्करहरूले जंगलबाट ल्याउँदै गरेको अवैध काठ सिरहा प्रहरीले बरामद गरेको छ। इलाका प्रहरी कार्यालय गोलबजारबाट खटिएको प्रहरी गस्ती टोलीले गोलबजार नगरपालिका 6 नजिकबाट लुकाई छिपाई 4वटा मोटरसाइकलमा लैजाँदै गरेको सालको 10वटा काठ गोलिया बरामद गरेको छ। गोलिया ल्याउँदै गरेको मानिसहरू प्रहरी गस्ती टोली देख्न साथ साइकल र काठ छाडी फरार भएका थिए। उनीहरूले छाडेर भागेको 4वटा मोटरसाइकलसहित सालको 10वटा गोलिया बरामद गरेको प्रहरीले जनाएको छ। बरामद साइकल र काठ आवश्यक कारवाहीको लागि जिल्ला वन कार्यालय सिरहामा बुझाइएको जनाइएको छ। चिनी उद्योगीहरूले अत्याधिक घाटामा गएकोले चीन उद्योग सञ्चालन गर्न नसकिएको प्रष्टीकरण दिएका छन्। नेपाल चिनी उद्योग महासंघका अध्यक्ष शशिकान्त अग्रवालले अत्याधिक घाटामा गएकोले चिनी उद्योग सञ्चालन गर्न सकिने अवस्था नरहेको बताएका हुन्। बुधबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले चिनीको यथार्थपरक मूल्य तोक्ने हो भने उखु कृषकको बक्यौदा रकम तिर्न नसक्ने पनि दावी गरे। उखु किसानहरूको बक्यौदा रकम तिर्न संसदीय समितिले पटक पटक चीन उद्योगहरूलाई सचेत गराउँदै आएको छ। तर महासंघका अध्यक्ष अग्रवालले चिनी घाटामा बिक्री गर्नु परेकोले किसानहरूको बक्यौदा रकम दिन नसकिने बताए। सरकारले प्रति केजी चिनीको मूल्य 55 रुपियाँ तोकिएको छ। अध्यक्ष अग्रवालले सोही मूल्यमा चिनी बिक्री गर्दा आफूहरू मारमा परेको पनि स्पष्ट पारे। उनले प्रति केजी चिनीको उत्पादन लगत नै 55 रुपियाँ भन्दा बढी पर्न जाने भन्दै तात्काल चिनीको मूल्य यथार्थपरक बनाउन पनि सरकारसँग माग गरे। महासंघले चिनीको वैज्ञानिक मूल्य निर्धारण गर्न स्थलगत अध्ययनमा जान पनि समितिलाई आग्रह गरेको छ। अध्यक्ष अग्रवालले चिनीको मूल्यमा पुनर्विचार नभए यसको उद्योग सञ्चालन गर्न नसकिने प्रश्न पारेको छ। मापदण्ड पूरा नगरी सञ्चालनमा रहेको सिरहाको 8 पानी उद्योगमा सिलबन्दी गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रक कार्यालय राजविराजले प्रशोधित पिउने पानी निर्देशिका 2074 बमोजिमको मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका लाहान नगरपालिका स्थित फ्रेन्ड इन्टरनेसनल वाटर उद्योग, गोलबजार नगरपालिका 7 चोहरवा स्थित इन्द्रा जल, आनन्द जल, गोलबजार नगरपालिका 6 स्थित कमलामाई पानी उद्योग र सीता हेल्दी कुलिङ वाटर इन्डस्ट्रिजमा सिलबन्दी गरेको हो। त्यस्तै लाहान 1 स्थित सीता मिनरल वाटर फ्याक्ट्री, लाहान नगरपालिका 7 स्थित ढलकोट ममता माता मिनरल वाटर उद्योग र कर्जन्हा नगरपालिका 10 स्थित मिथिला पानी प्रशोधन उद्योग समेत गरी 8 पानी उद्योगमा सिलबन्दी गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय राजविराजका प्रमुख सुरेश कुमार सिंहले जानकारी दिनुभयो। घरेलु उद्योग कार्यालय लाहान र उपभोक्ता हित संरक्षण मञ्च सिरहाका प्रतिनिधि समेतको सहभागितामा भएको अनुगमनका क्रममा मापदण्ड विपरीत उद्योग सञ्चालन गरेको पाइएपछि सिलबन्दी गरिएको प्रमुख सिंहले बताउनुभयो।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले चुनावी घोषणापत्रमा गरेको प्रतिबद्धता पूरा गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। एभरेस्ट वर्ल्ड क्लास ताइक्वान्डोको नेपाल शाखाको आयोजनामा बुधबार ललितपुरमा सुरु भएको पहिलो एभरेस्ट राष्ट्रिय खुला ताइक्वान्डो प्रतियोगिता उद्घाटन गर्दै उहाँले चुनावी घोषणापत्रमा गरेका सबै प्रतिबद्धता पूरा गरेर छाड्ने बताउनुभयो। समृद्ध नेपाली सुखी नेपालको नारालाई साकार पार्न सबैलाई विकसित पार्ने सरकारको योजना रहेको बताउनुभयो। उहाँले नियम कानुनका कारण नै विकास निर्माणको कार्य अघि बढ्ने भन्दै सरकारले विकास मैत्री कानुन ल्याउने तयारी गरिरहेको जानकारी दिनुभयो।
सरकारले निर्वाचनको बेलामा आफ्नो चुनावी घोषणापत्रमा, साझा चुनावी घोषणापत्रमा जे प्रतिबद्धता व्यक्त गर्यो, सरकार गठन भइसकेपछि नीति कार्यक्रम मार्फत जे कुराको प्रतिबद्धता व्यक्त गरेको छ, यो खेलकुद क्षेत्रमा पनि ती व्यक्त गरिएका प्रतिबद्धताको आधारमा आफ्नो कार्यकालमा कामहरू पुरा गर्नेछ। म यो तपाईहरुलाई वचन दिन चाहन्छु, प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। हामीहरूले जे प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो प्रतिबद्धता अनुसार खेलकुद क्षेत्रको विकासको लागि हामी ध्यान दिनेछौँ। यो हाम्रो प्रतिबद्धताबाट हामीहरू किञ्चित मात्रै पनि पछाडि रहने छैनौँ। यसलाई अगाडि बढाउने कुरामा हाम्रो जोड रहनेछ। अहिले खेलकुद क्षेत्रमा बेला बेलामा देखिन्छ अनेक ढङ्गले राजनीतिक कारणले विभाजित भएको स्थिति देखिन्छ। त्यसको दोष राजनीतिक दलहरूले लिनुपर्दछ। म सबै खेलाडी साथीहरूलाई भन्न चाहन्छु, राजनीतिक विचार आफ्नो ठाउँमा छ, तर खेलकुद राजनीतिभन्दा माथि उठ्नुपर्छ र देशको नाम राख्ने कुरामा खेलकुदले आफ्नो भूमिका देखाउनु पर्दछ। र हामी
त्यस्तै उहाँले खेल क्षेत्रलाई राजनीतिकरणबाट मुक्त गर्दै खेल र खेलाडीको विकासका लागि अघि बढ्न प्रतिबद्धता पनि जनाउनुभयो। उपप्रधानमन्त्री पोखरेलले नेपालमा अन्य पूर्वाधारसँग खेल क्षेत्रको पूर्वाधारलाई पनि विकास गर्दै लैजाने बताउनुभयो। नवनियुक्त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पदबहाली गर्नुभएको छ। शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएपछि जबराले बुधबार सर्वोच्च अदालत पुगेर पदभार ग्रहण गर्नुभएको हो। उहाँलाई सर्वोच्चमा न्यायाधीश कर्मचारी लगायतले स्वागत गरेका थिए। पदबहालीपछि सर्वोच्चमा आयोजित पत्रकार सम्मेलनमा संसदीय समितिको सम्मान गर्दै न्यायाधीश दीपक राज जोशीलाई पेशी नतोकेको स्पष्टीकरण दिनुभयो। प्रधान न्यायाधीशका रूपमा आफूले लिएको निर्णयको बचाउ गर्दै उहाँले जोशीले अदालतलाई बन्धक नबनाउने अपेक्षा गरेको बताउनुभयो। प्रधान न्यायाधीश जबराले आफ्नो कार्ययोजनाका बारेमा जानकारी गराउनुभयो। न्यायपालिका र न्यायाधीश भनेको सार्वजनिक सम्पत्ति हो भएको उहाँको भनाइ छ। उहाँले आदेश र फैसलामाथि प्राज्ञिक रूपमा तथ्यपरक रूपमा जति पनि छलफल हुन सक्ने तर्क गर्नुभयो। जबराले समाजमा अदालतको औचित्य र महत्त्वमाथि पनि आफ्नो धारणा राख्नुभयो।
म भन्छु, न्यायपालिकाले जहिले पनि संविधानले सीमा दिएको भित्र रहेर निर्णय गर्दछ। न्यायपालिकाले स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्यायपालिका र सक्षम न्यायपालिका संविधानले खोजेको छ। त्यो भूमिकामा न्यायाधीश न्यायपालिकालाई संविधानको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने र संविधानको संरक्षण गर्ने दायित्वको भूमिका सुम्पेको छ। न्याय जहिले पनि संविधान बमोजिम, कानुन बमोजिम, प्रतिपादित नजिर र विश्वव्यापी मान्य सिद्धान्तको आधारमा हुन्छ। मिसिलमा रहेका सबुत प्रमाणको अधिकतम मूल्याङ्कन गरेर न्यायमा नजिक पुग्ने दृष्टिकोणबाट न्याय सम्पादन गरिन्छ। न्यायलाई कहिले बुझ्ने आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो भावबाट, आफ्नो आफ्नो सोचाइबाट बुझ्ने तरिका हुन्छ। यो गलत हो।
जबरा 2036 साल मङ्सिर 6 गते कानुन व्यवसायमा प्रवेश गर्नुभएको हो। 39 सालदेखि 49 सम्म तात्कालीन काठमाडौँ नगर पञ्चायतको कानुनी सल्लाहकार रहनुभएका जबरा 2052को चैत मसान्तसम्म कानुन व्यवसायमा सक्रिय हुनुहुन्थ्यो। त्यसपछि उहाँ पूर्णावेदन अदालतको अतिरिक्त न्यायाधीशमा नियुक्त हुनुभएको थियो।
संसदीय सुनवाई विशेष समितिले विभिन्न 5 देशका लागि प्रस्तावित राजदूत विरुद्ध संसदीय सुनवाई उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। सरकारले सहसचिव गणेश प्रसाद ढकाललाई थाइल्यान्डका लागि, सचिव मणि प्रसाद भट्टराईलाई संयुक्त राष्ट्र सङ्घका लागि, थाई नियोग जिनेवाका लागि सिफारिस गरेको छ। भट्टराईलाई स्विजरल्यान्डका लागि आवासीय राजदूतको जिम्मेवारी पनि दिएको छ। त्यसैगरी सहसचिव भृगु ढुङ्गानालाई क्यानाडा, परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल दीपक अधिकारीलाई फ्रान्सको राजदूत र सहसचिव दुर्गा प्रसाद भण्डारीलाई कुवेतका लागि राजदूतमा सिफारिस गरिएको छ। उजुरीका लागि 10 दिनको समय तोकिएको छ। वाइडबडी खरिदमा अनियमितता भएको ठहरसहित छानबिन संसदीय उपसमितिले पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई तात्काल कारवाही गर्न सिफारिस गरेको छ। बुधबार सार्वजनिक लेखा समिति अन्तर्गतको सांसद राजेन्द्र केसीको संयोजकत्वमा गठित उपसमितिले वाइडबडी खरिद प्रक्रिया कानुन सम्मत नदेखिएको प्रतिवेदन समितिमा बुझाएको हो। उपसमितिले पूर्व मन्त्री 2 जना, सचिव 3 जना र नेपाल वायु सेवा निगमका महानिर्देशक सुगत रत्न कंसाकारमाथि पनि छानबिन र कारवाहीको सिफारिस गरेको छ। उपसमितिले बुझाएको प्रतिवेदनमा विमान खरिदमा 4 अर्ब 35 करोड रुपियाँ अनियमितता भएको ठहर गर्दै पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित बहालवाला पर्यटन सचिव कृष्ण देवकोटा र गृह सचिव प्रेम राईलाई पनि निलम्बनसहित कारवाहीको माग गरिएको छ। उपसमितिले पूर्व पर्यटन सचिव शङ्कर अधिकारीलाई पनि दोषी देखाएको छ। त्यस्तै वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई पनि तात्काल निलम्बन गरेर कारवाही गर्न भनिएको छ। उपसमितिले तात्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाही र अहिले राष्ट्रिय सभाका सदस्य समेत रहेका पूर्व पर्यटन मन्त्री जितेन्द्र नारायण देवलाई कारवाहीको सिफारिस गरेको छ। उपसमितिले वाइडबडीको अनियमितता छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन पनि सिफारिस गरेको उपसमिति संयोजन राजेन्द्र केसीले जानकारी दिनुभयो।
प्रकरणमा संलग्न रहेका प्रतिवेदनमा अनुसूचीमा संलग्न सञ्चालक सदस्यहरू, विभिन्न उपसमितिमा रहेका व्यक्तिहरू र सो प्रकरणमा संलग्न अन्य व्यक्ति देखिएमा निजहरूलाई समेत अख्तियार दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोगमा कानुनी कारवाही अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उपसमिति सार्वजनिक लेखा समितिलाई सिफारिस गर्दछ। 3. सार्वजनिक खरिद ऐन 2063 को विपरीत अनियमित तरिकाले विमान खरिद कारवाही अगाडि बढ्दा पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव नै वायुसेवा निगमको अध्यक्ष रहँदा यथेष्ट सतर्कता नअपनाई निर्देशन दिन नसकेको र बैना रकम सतही सुविधा प्रदान गर्न तत्कालीन मन्त्री जीवनबहादुर शाहीले निर्णय गरेको सम्बन्धमा निजले नैतिक जिम्मेवारी लिनुपर्ने देखिएकोले कानुन सम्मत कारवाहीको लागि निर्देशन गर्न समितिलाई सिफारिस गर्दछ। 4. पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री मान्य जितेन्द्र नारायण देवले जिम्मेवारीका सन्दर्भमा जहाज खरिदका लागि हाइफ्लाई एक्स आयरल्यान्ड कम्पनीसँग कानुन विपरीत सम्झौता भएको कुरा नजरअन्दाज गरी पहिलो किस्ता बापतको रकम सोही हाइफ्लाई एक्स आयरल्यान्डलाई भुक्तानी।
महालेखा परीक्षकको प्रतिवेदनमा खरिद प्रक्रिया कानुन सम्मत नदेखिएको उल्लेख हुँदाहुँदै छानबिन नगरी अन्तिम किस्ता रकम भुक्तानी दिएको प्रतिवेदनमा उल्लेख छ। भुक्तानीबारे छानबिन गर्न खरिद प्रक्रियामा संलग्नहरूकै समिति बनाएको पनि उपसमितिले औँल्याएको छ। कुनै पनि जहाज 1000 घण्टा दिन 3 महिनामै उड्ने भएकोले नयाँ किन्ने बिचौलियाबाट छुट रकम दुरुपयोग गर्ने नियत देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। वायु सेवा निगमले गएको असार र साउनमा झन्डै 25 अर्ब रुपियाँ खर्च गरेर एयरबस कम्पनीका 2वटा वाइडबडी जहाज खरिद गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले छिटो सहमति जुटाएर प्रतिवेदन बुझाउन मातहतको उपसमितिलाई निर्देशन दिएको छ। चिकित्सा शिक्षा विधेयकको विषयमा सहमति नजुटेपछि उपसमितिलाई छिटो सहमति जुटाएर प्रतिवेदन बुझाउन समितिले निर्देशन दिएको हो। समितिले चिकित्सा शिक्षा विधेयकको विषयलाई छिटोभन्दा छिटो सहमतिमा ल्याएर टुङ्ग्याउन निर्देशन दिएको छ। उपसमिति प्रविधि शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी अन्तर्गतका कार्यक्रम फेज आउट गर्ने विषयमा सहमति जुट्न नसकेपछि प्रतिवेदन बुझाउन नसकेको हो। यस्तै काठमाडौँ उपत्यका बाहिर मात्रै मेडिकल कलेज खोल्ने विषयमा पनि समितिमा सहमति जुट्न सकेको छैन। काठमाडौँमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल सीटीभीटीबाट सञ्चालित चिकित्सा शिक्षा सम्बन्धी कार्यक्रम 5 वर्षभित्र हटाउने लगायतका विषयमा अध्ययन गर्न सरकारले आयोग बनाएको भन्दै उक्त आयोगको सुझाव अनुसार मात्र जान सकिने बताउनु भएको थियो। उहाँले हतारमा भन्दा पनि केही समय पर्खेर उपयुक्त प्रतिवेदन निर्माण गर्नुपर्ने धारणा पनि राख्नुभयो।
भनिसकेपछि त्यसबाट पनि हामी जान सक्छौँ। अर्को कुरा चाहिँ मान्यजीहरूको भावनालाई दृष्टिगत गरेर यसमा राख्न सकिन्छ भने त्यो पनि राखिदिउँ। छात्रवृत्तिको सन्दर्भमा अहिले अब तिनवटा त संविधानले सुनिश्चित गरेकै छँदैछ। त्यो एउटा विपन्नको हकमा, एउटा दलितको हकमा, एउटा चाहिँ फरक क्षमता या अपाङ्गता भएको हकमा छँदै नै छ। अहिले हामीले अन्य ठाउँमा अभ्यास गरेको कोणबाट शहीद बेपत्ता घाइते परिवारसँगकोलाई जोडौँ। त्यसो गर्दाखेरि अहिले कानुन मन्त्रालयको कोणबाट यो विषय चाहिँ अर्को ऐनबाट हल हुने भएको कारण यहाँ पर्दैन भन्नुभयो भनेदेखि त्यो पनि त्यसलाई पनि हामी सकारात्मक ढङ्गले लिन सक्छौँ। तर मान्यज्यूहरूको जो भावना छ त्यो भावना कोणबाट अहिले नै मेडिकल एजुकेसनमा यो कुरालाई सम्बोधन गरियोस् भन्ने कुरा हो एउटा।
बैठकपछि सांसद गगन थापाले सीटीभीटीलाई सञ्चालन गर्ने विषयमा आयोग बनेका कारण यस विषयमा तात्काल निर्णय नगर्न शिक्षा मन्त्रीले आग्रह गरेको कारण प्रतिवेदन तयार हुन नसकेको जानकारी दिनुभयो। उहाँले डाक्टर गोविन्द केसीसँग गरेको सहमति कार्यान्वयन गर्न गरेको आग्रहलाई सरकारले बुझ्नुपर्ने बताउनुभयो। समितिलाई अक्षरशः पालन गर्ने विषयमा सरकार पछि हट्न खोजेको उहाँले बताउनुभयो।
यो मान्य मन्त्रीजीले आज पनि समितिमा राख्नुभएको कुरा चाहिँ यो खास गरिकन सिटिभिटीलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा सरकारले अध्ययन गरिरहेको छ। त्यो अध्ययनको निष्कर्ष आउन बाँकी छ। त्यसैले अहिले नै ऐनमा व्यवस्था गरिदियो भने भोलि निष्कर्ष अर्कै आउला। त्यसैले अहिले केही समयलाई कुर्दिनुहोस् भन्ने कुरा उहाँले भन्नुभएको हो। हाम्रो कुरा चाहिँ भोलि एउटा निष्कर्ष आयो, त्यो निष्कर्षको आधारमा सरकारले अर्को बाटो हिँड्नुपर्छ भन्ने कुरा आयो भने त्यो बेलामा फेरि संसद छँदैछ, नयाँ कानुनी प्रबन्ध गर्न सकिहालिन्छ। अहिले चाहिँ सरकारले जे सम्झौता गरेको छ त्यो सम्झौताको पालना गरिदिनुहोस् भन्ने हाम्रो आग्रह छ। एउटा कुरा के प्रश्न बनाऊँ भने यो बेलामा प्रमुख प्रतिपक्ष दलको तर्फबाट डाक्टर गोविन्द केसीसँग जे सम्झौता भएको छ त्यो सम्झौतालाई विधेयकको अङ्ग बनाउनुहोस्, यसलाई कार्यान्वयनमा लिएर जाउँ, जसले गर्दा सरकार अप्ठ्यारोमा नपरोस् भन्ने जुन शुभेच्छा मात्र होइन, हाम्रो प्रयत्न छ। यो प्रयत्नलाई सरकारले बुझिदियो भने चाहिँ हामीले गरेको मद्दत प्रष्टसँग देखिन्छ, यो समस्याको समाधान पनि हो। अब हामीलाई
सरकारले गरेको सहमति विपरीतको विधेयक मान्य नहुने भन्दै डाक्टर केसी अनसन बस्न इलाम पुग्नु भएको छ। सहमति जुट्ने प्रयास भइरहेको डाक्टर केसीलाई तत्कालै अनसन सुरु नगर्न सांसदहरूले आग्रह पनि गरेका छन्। राष्ट्रिय वाणिज्य बैंकको ब्रान्ड एम्बेसडरमा मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडालाई नियुक्त हुनुभएको छ। बैंकले बुधबार पत्रकार सम्मेलन गर्दै आफ्नो व्यवसाय प्रवर्धनको लागि खतिवडालाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको जनाएको हो। राष्ट्रिय वाणिज्य बैंक र the hidden treasure प्राली बीच भएको सम्झौतामा बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र the hidden treasure प्रालीको तर्फबाट अध्यक्ष गोपाल सुन्दर लाल कक्षपतिले हस्ताक्षर गर्नुभएको थियो। पत्रकार सम्मेलनमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले राष्ट्रिय वाणिज्य बैंक अन्य वाणिज्य बैंकसँग प्रतिस्पर्धा गर्दै अघि बढिरहेको जानकारी दिनुभयो। त्यस्तै उहाँले आगामी दिनमा यसलाई सेवालाई अझ विस्तार गर्दै लैजाने क्रममा आफ्नो व्यवसायलाई प्रवर्धन गर्नका लागि खतिवडालाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरिएको जानकारी दिनुभयो।
म्यानेजमेन्ट जनशक्तिको हिसाबले सायद सम्भवतः एउटा सर्वे गर्न बाँकी छ, त्यसको अथेन्टिसिटी त आउन बाँकी होला। तर पनि म के एउटा दावा गरिरहेको छु भनेदेखि सायद अहिलेको ब्याङ्किङ इन्डस्ट्रीमा सबैभन्दा यङ्गेस्ट कर्मचारी एभरेजमा भएको हाम्रो हो जस्तो लाग्छ। र अहिले हामी 36, 36.5 वर्ष चाहिँ हाम्रो एभरेज एज रहेको छ। र यस पछाडि हामीले फेरि अब 5 100 देखि 600 जुन हामी कर्मचारीहरू भर्ना गर्छौँ, त्यस पछाडि हाम्रो त्यो एज घटेर 33 वर्षको एभरेजमा आउँछ। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ यो परिवेशमा राष्ट्रिय वाणिज्य ब्याङ्कलाई एउटा नयाँ उचाइको साथ लानको निमित्त, नयाँ ढङ्गले अगाडि बढ्नको निमित्त यसरी आउने जुन यङ एनर्जेटिक खालको जुन कर्मचारीहरू हुन्छन् अथवा नयाँ जुन खालको पिँढीहरू छन् उनीहरूबाट चाहिँ ब्याङ्कलाई चाहिँ अझ सशक्त ढङ्गले अगाडि लान सकिन्छ भन्ने कुराहरू पनि राख्दै यसरी चाहिँ के छ भन्दाखेरि हामी
ब्रान्ड एम्बेसडर नियुक्त भएपछि मिस नेपाल 2018 श्रृङ्खला खतिवड़ाले वाणिज्य बैंकहरूमा मिस नेपालको भूमिकामा पहिलो पटक ब्रान्ड एम्बेसडर नियुक्त भएकोमा खुसी व्यक्त गर्नुभयो। काठमाडौँको दुई छुट्टा छुट्टै स्थानमा भएको दुर्घटनामा दुईको मृत्यु भएको छ। काठमाडौँ चन्द्रागिरी नगरपालिका 15 डुङ्गा अड्डा स्थित सडकमा ना 3 ख 241 नम्बरको कन्टेनरले बा 76 प 4536 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते भएका मोटरसाइकल चालक नयकापका 24 वर्षीय गिभन्सन अधिकारीको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मंगलबार साँझ भएको सो दुर्घटनामा गम्भीर घाइते भएका अधिकारीको शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा मृत्यु भएको जनाइएको छ। ट्रकका चालक र सहचालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैगरी काठमाडौँ महानगरपालिकाका 27 जमलमा अन्दाजी 45 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। उनको पहिचान नखुलेको प्रहरीले जानकारी दिएको छ। यसैबीच काठमाडौँ महानगरपालिका 32 महादेव थान डेरा गरी बस्ने धनुषा ढल्केवरका 27 वर्षीय पुष्कर बानियाको कोठाबाट मंगलबार करिब 1,50,000 मूल्य बराबरको सुनको गरगहना चोरी भएको छ। काठमाडौँ बस्दै आएका सोलुखुम्बुका सञ्जीव गुरुङको कोठाबाट करिब 1,06,000 बराबरको धनमाल चोरी भएको प्रहरीले जानकारी दिएको छ। अब आर्थिक समाचार। धितोपत्र बजारमा आज पनि सेयरको मूल्य घटेको छ। लगातार घट्दै आएको बजार आज पनि 5.42 बिन्दुले घटेर 1180.43 बिन्दुमा झरेको छ। त्यस्तै क वर्गको कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक समेत 1.28 बिन्दुले घटेर 250.35 बिन्दुमा झरेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज कुल 154 कम्पनीको 7,51,411 किता सेयर रु 25,76,07,166 मूल्यमा खरिद बिक्री भए। स्टकका अनुसार आज कारोबार भएको कुल 11 उपसमूहमध्ये 2 उपसमूहको मात्र सेयर बढेको छ। त्यसमा व्यापार 2.79 र लघुवित्त 6.59 बिन्दुले बढेका छन्। ब्याङ्किङ 4.44, होटल 5.79, विकास बैंक 3.01, जलविद्युत 12.62, वित्त 0.76, निर्जीवन बीमा 8.43, उत्पादन 9.21, अन्य 5.68, जीवन बीमा 68.39 बिन्दुले घटेका छन्। घटेको बजारमा कालिका लघुविद्युत संस्था, United Insurance Company, Salve Trading Limited, निर्धन उत्थान वित्तीय संस्था, सूर्योदय लघुवित्त संस्था सेयरधनीले कमाएका छन्। Arun Kaveri Power Limited, Hathway Finance Company, Guras Finance Company, Siddhansh Insurance कम्पनीका सेयरधनीले बढी गुमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको दक्षिणी राज्य केरलामा एक मन्दिरमा प्रवेश गर्न नदिएको विरोधमा लाखौं महिलाहरूले सयौं किलोमिटर मानव साङ्लो बनाएका छन्। राज्यमा अवस्थित हिन्दूहरूको पवित्र धार्मिक स्थल सबरीमाला मन्दिरमा महिलाहरूलाई प्रवेश गर्न निषेध गरेको विरोधमा एकबद्धता जनाउँदै मानव सङ्गालो बनाइएको। सेप्टेम्बरमा भारतको सर्वोच्च अदालतले मन्दिरमा महिलाहरूको प्रवेश निषेधलाई असंवैधानिक ठहराएको थियो। सयौं वर्षदेखि मन्दिरमा 10 देखि 50 वर्ष उमेरका महिनावारी भएका महिलाहरूलाई प्रवेश निषेध छ। तर धार्मिक कट्टरपन्थीहरूले भने अदालतको फैसलालाई कार्यान्वयन गर्न अवरोध गरिरहेका छन्। त्यहाँको सर्वोच्च अदालतमा उसले सेप्टेम्बरमा गरेको फैसलालाई पुनर्विचार गर्न एक मुद्दा पनि परेको छ। सो सम्बन्धमा अदालतले अर्को महिना सुनवाई गर्दैछ। केरलामा त्यहाँको राज्य सरकारकै पहलमा महिला पर्खाल निर्माण आयोजना गरेको थियो। मानव सङ्गालो 15 मिनटसम्म कायम राखिएको थियो।
उत्तरी सिरियामा परस्पर दुई विद्रोही समूहबीच भएको झडपको क्रममा कम्तीमा 19 जनाको मृत्यु भएको सिरियामा जारी द्वन्द्वलाई निरीक्षण गरिरहेका मानवाधिकारवादी संस्थाहरूले जानकारी दिएका छन्। सिरियाको पश्चिमी प्रान्त अलेपोमा पश्चिम भागमा अलकायदा आबद्ध हयात ताहिर र अल-सम र सिरिया विद्रोही समूह नुरेदिन अल जिनकी बीच झडप भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जानकारी दिएको छ। सो झडपका क्रममा आफ्ना 5 लडाकु मारिएको एसटीएसले सोमबार पुष्टि गरेको छ। त्यसैगरी एसटीएसले सिरियाको उत्तरी पश्चिम प्रान्त अदिलिबमा विद्रोही अखाडा लक्षित आक्रमण सुरु गरिसकेको पनि जानकारी दिएको छ। 12 जना एसटीएस र 5 जना जिन्की समूहका सदस्य मारिएका छन्। साथै यस झडपमा 2 जना सर्वसाधारण समेत मारिएको बताइएको छ। यस झडपमा अन्य 35 जना घाइते भएका उनले बताए। एसटीएसले अन्य जिहादी समूहले इदलिब प्रान्तको आधा भन्दा बढी इलाकामा प्रभुत्व जमाएको छ। सिरियाका सन् 2011 को मार्च महिनामा सिरियाका राष्ट्रपति बशर अल असदको राजीनामाको माग गर्दै सुरु भएको जनआन्दोलन केही समयपछि गृहयुद्धमा परिणत भयो। सो युद्धमा हजारौंको संख्यामा जिहादी र विदेशी शक्तिको सहभागिता रहँदै गयो। सन् 2011 देखि हालसम्म जारी रहेको यस युद्धमा 3,60,000 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। यसैगरी यस आन्दोलनको क्रममा सिरियाभित्रै र छिमेकी देशमा दशौं लाख व्यक्ति शरणार्थी बन्न बाध्य छन्। अब खेलकुद समाचार। एभरेस्ट वर्ल्ड क्लास ताइक्वान्डोको नेपाल शाखाको आयोजनामा बुधबार ललितपुरमा प्रथम एभरेस्ट राष्ट्रिय खुल्ला ताइक्वान्डो प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको एक कार्यक्रमको बीच उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्नुभयो। अमेरिकामा केन्द्रीय कार्यालय रहेको Everest world class taekwondo Nepal शाखाको आयोजनामा सुरु भएको 3 दिनसम्म चल्नेछ। प्रतियोगितामा 1202 खेलाडी सहभागी छन्। उपत्यकाभित्र 40 र उपत्यका बाहिर 25 डोजाङ प्रतियोगितामा सहभागी भएको Everest world class taekwondo Nepal शाखाका अध्यक्ष केशव थापाले जानकारी दिनुभयो। विभिन्न विधामा खेलाइने प्रतियोगिताको विजेता टिमले 1 लाख रुपियाँ पाउनेछन्। दोस्रो हुनेले 50,000 र तेस्रोले 25,000 रुपियाँ हात पार्नेछन्। प्रतियोगितामा उत्कृष्ट हुने पुरुष र महिला खेलाडीले जनही 10,000 पाउनेछन्। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बुधबारको खेलमा 3 स्टार क्लबलाई पराजित गर्दै सङ्कटा 33 वर्षपछि लिगको उपविजेता बनेको छ। इन्फा मैदानमा सातो बाटोमा भएको खेलमा अमित तामाङले दुवै हाफमा पेनाल्टी 2 गोल गरेपछि सङ्कटा 2-1 ले विजय बन्यो। 3 स्टारले खेलको 30औं मिनेटमा सुरुवाती अग्रता बनाएको थियो। पेनाल्टी क्षेत्रभित्र रञ्जन विष्टले दबावमा रहेको अवस्थामा गरेको फितलो प्रहार गोलरक्षक राजा बाबु थापाले रोक्न नसक्दा सङ्कटा खेलमा पछाडि परेको थियो। पहिलो हाफको 2 मिनेटमा समय बाँकी रहँदा सङ्कटाले खेल बराबरीमा ल्यायो। पेनाल्टी क्षेत्रभित्र सुनिल वलले सौजन्य राईलाई फल हानेपछि रेफ्रीले पेनाल्टी दिएका थिए। दोस्रो हाफको 77औं मिनेटमा पनि सङ्कटाले पुनः पेनाल्टी पायो। पिटर सेगुनले सौजन्य राईलाई पेनाल्टी क्षेत्रको ठिक भित्र लडाएपछि रेफ्रीले पेनाल्टी दिएका थिए। अमितले पेनाल्टीमा कुनै गल्ती नगरी सङ्कटालाई अग्रता दिलाए। यस जितसँगै सङ्कटाले 12 खेलमा 9 जित र 1 बराबरीको नतिजासँगै 28 अङ्क बनाएको छ। तेस्रो स्थानको 3 स्टार भने 12 खेलमा 7 जित र 2 बराबरीसँगै 23 अङ्कमा नै सीमित भयो। उपविजेता बनेसँगै सङ्कटाले 35 लाख रुपियाँ प्राप्त गरेको छ। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।